टेक्नो बिआई च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई फेसबुक अकाउण्ट कसरी खोल्ने सजिलो तरिका, एकदमै हामीले मोबाइलमा फेसबुक अकाउण्ट कसरी खोल्न सकिन्छ र फेसबुक अकाउण्ट खोलेर हामीले हाम्रो साथीभाइ परिवारसँग कम्युनिकेसन गर्न सक्छौँ अथवा कुरा गर्न सक्छौँ र फेसबुकलाई अकाउण्ट खोलिसकेपछि हामीले फेसबुकमा भिडियो राखेर रिल्सहरू राखेर पैसा पनि कमाउन सक्छौँ। हुन त नेपालमा स्टार इनेबल मात्रै छ, फेसबुकबाट अन्य फिचरहरू अन छैन र भविष्यमा नेपालमा फेसबुकले मोनिटाइजेसनको सिस्टम दिन पनि सक्छ। त्यसैले सजिलो तरिकाले मोबाइलमा स्टेप बाई स्टेप एकदमै सजिलो तरिकाले म तपाईँहरूलाई फेसबुक अकाउण्ट कसरी क्रिएट गर्ने सिकाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, अर्कोलाई सेयर गर्नुहोला। आउनुहोस् भिडियो।
र मोबाइलमा आइसकेपछि मोबाइलबाट म नै तपाईँहरूलाई सिकाउनेछु। प्ले स्टोरमा यसरी जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर फेसबुक डाउनलोड त्यहाँनिर लेखेर फेसबुक यहाँनिर फेसबुक लेखिसकेपछि मैले फेसबुक लाइटलाई यहाँनिर डाउनलोड गर्छु। अब यो इन्स्टलमा टच गरिसकेपछि केही समयपछि डाउनलोड हुन्छ। डाउनलोड फाइनली एकदमै कम एमबीको हुन्छ। अब यो डाउनलोड भइसकेको छ, मैले क्लोज गरेँ। क्लोज गरिसकेपछि अब यहाँनिर डाउनलोड भइसकेको छ, मैले टच गरेँ। टच गरिसकेपछि अब तल यहाँनिर देख्न सक्नुहुन्छ क्रिएट न्यू अकाउन्ट भन्ने छ। मैले यहाँनिर टच गरेँ। टच गरिसकेपछि गेट स्टार्टमा मैले यहाँनिर टच गर्छु। अब फर्स्ट नेम मैले डेमोको लागि मात्रै डेमो लेखेँ, फर्स्ट नेम अनि लास्ट नेम राख्नु होला तपाईँले, डेमोको लागि मात्रै हो यो। अनि मैले यति राखिसकेपछि नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि अब यहाँनिर यो इङ्ग्लिस डेट भयो, दिनमा यो महिना अनि यो यतापट्टि वर्षमा इङ्ग्लिस डेट त्यसरी मैले राखेको छु। यति राखिसकेपछि मैले यहाँनिर सबै मिलाएँ, इङ्ग्लिस डेट अनि दिन, यतापट्टि महिना अनि वर्ष यहाँनिर सेट गरेँ। सेट गरिसकेपछि अब फाइनली यहाँनिर देखाइसकेको छ तपाईँ कति वर्षको हुनुभयो सबै। अनि नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि अब वाट्स your gender भन्छ, मेल अथवा फिमेल, मैले मेल टच गरेँ। अनि यहाँनिर टिक लगाइसकेपछि यो नेक्स्टमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ साइन अप मोबाइल नम्बरबाट पनि तपाईँले यहाँनिर वाट्स your मोबाइल नम्बर भनेछ, मोबाइल नम्बर एन्ड वा and sign up with email address, email एड्रेसबाट पनि अकाउन्ट खोल्न सक्नुहुन्छ। तपाईँले मोबाइल नम्बरबाट पनि खोल्न सक्नुहुन्छ। आफ्नो मोबाइल नम्बर राखिसकेपछि अब मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि एउटा पासवर्ड राख्नु होला तपाईँले, मैले अथवा 8वटा स्ट्रङ बिचमा स्मल क्यापिटल अथवा एट the rate यस्तो टाइपको राख्नु होला। अनि यति गरिसकेपछि अब मैले नेक्स्ट गरेँ। नेक्स्ट गरिसकेपछि अब यहाँनिर सेभ your login info भन्ने छ, तपाईँले मैले यहाँनिर not now गरेँ। त्यसपछि agree to Facebook terms and policy भन्ने छ, तपाईँहरूले यो पढ्न पनि सक्नुहुन्छ, नभए आई एग्रीमा यहाँनिर मैले टच गरेँ। यति टच गरिसकेपछि इमेल एड्रेसमा टच गरिसकेपछि अब मैले नेक्स्ट गरेँ। Agree to Facebook terms and policy भइहाल्यो। एग्री गरिसकेपछि अब यस्तो यहाँनिर प्रोफाइलको तपाईँले देख्नुहुन्छ एड अ प्रोफाइल पिक्चर भन्ने छ, तपाईँले यहाँनिर प्रोफाइल पिक्चर पनि राख्न सक्नुहुन्छ। मैले यहाँनिर एड पिक्चर भन्ने छ, यसमा टच गरेँ। अनि अलाउ लिमिट एक्सेस भन्ने छ, यसमा टच गर्नुहोला र ग्यालरीमा तपाईँको भएको कुनै फोटोलाई यहाँनिर राख्नुहोला। मैले डेमोको लागि मात्रै हो। अब तपाईँहरूलाई यहाँनिर एउटा फोटो राखेर देखाउँछ। मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर यो क्लिक गरेँ, टिक लगाएँ। टिक लगाइसके अलाउ नन भन्ने चाहिँ यहाँनिर मैले ओके गरेँ। ओके गरिसकेपछि अब यहाँनिर मैले यसमा ओके गरेँ। ओके गरिसकेपछि यो डन गरिदिन्छु। डन गरिसकेपछि फोटो सेभ भइसकेको छ। मैले यहाँ turn off notification to stay connect भन्ने छ, तपाईँले यहाँनिर स्किप गर्नु होला। मैले स्किप गरेँ, पछि मिलाउन पनि सक्नुहुन्छ तपाईँले। स्किप गरेँ। स्किप गरिसकेपछि अलाउ गर्नु होला। फाइनली यो अकाउन्ट बनिसकेको छ। तपाईँहरूले यहाँनिर गएर तिनवटामा गएर यो प्रोफाइलमा यहाँनिर टच गर्नु होला। प्रोफाइलमा गएर अब यहाँनिर हामीले यो प्रोफाइलमा पछाडि यो ब्याकग्राउन्डमा कुनै फोटो राख्न सक्छौँ।
अनि नभए यसमा तपाईहरुले यो एडिट प्रोफाइल भन्ने छ, एडिट प्रोफाइलमा गएर अब यहाँनिर पिक्चर राख्न सक्नुहुन्छ। यहाँनिर आफ्नो तल देख्नुहुन्छ इन्ट्रो भन्ने छ, करेक्ट टाउन सिटी भन्ने भयो, वर्क प्लेस भन्ने छ, होम स्कुल और युनिभर्सिटी भन्ने छ, होम टाउन भन्ने छ, रिलेटिभसिप भन्ने छ। यहाँनिर तपाईँले आफ्नो पिक्चरहरू, थुप्रै पिक्चरहरू एड गर्न सक्नुहुन्छ। यो एडिटको प्रोफाइलमा गएर यहाँनिर एड गरेर यसरी नभई यसमा एडिट your about info भन्ने छ, यसमा गएर पनि तपाईँहरूले आफ्नो विवरण सबै भर्न सक्नुहुन्छ अथवा यहाँनिर ओन्ली मी गरेर पनि राख्न सक्नुहुन्छ। अलिकति भिडियो लामो भएकोले गर्दाखेरि मैले त सबै कुरा तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। यहाँनिर गएर तपाईँले सबै सेटिङहरू मिलाउन सक्नुहुन्छ। यसरी आफ्नो फेसबुक अकाउन्ट खोलेर तपाईँले आफ्नो साथीभाइहरूसँग अथवा फेसबुकमा प्रोफेसनल ड्यासबोर्डमा जस्तै म तपाईँहरूलाई यहाँनिर यो अन गरेर फेसबुक अकाउन्ट खोलिसकेपछि यहाँनिर टच गर्नुहोला प्रोफाइलमा, यहाँनिर तिनवटा डट भएकोमा जानुहोला। तपाईँले यहाँनिर यो प्रोफेसनल अफ छ अहिले, यो टर्न अन प्रोफेसनल मोड भने चाहिँ यसलाई अन गरेर तपाईँले यहाँनिर फेसबुक रिलहरू राखेर तपाईँले भिडियो राखेर पनि नेपालबाट चाहिँ स्टार मात्रै इलिजिबल छ, तपाईँले त्यसरी पैसा पनि कमाउन सक्नुहुन्छ, लाइभ बस्न सक्नुहुन्छ, कुनै पढाइ अथवा कुनै चलाउन सक्नुहुन्छ यसबाट। यसरी गर्नुहोला। हवस्,